गुड मर्निङ दर्शक, नमस्ते। म न्यू एसएमबिकी अर्थात् कुमार घरती मगर।
Hello, good morning everyone.
यतातिर चाहिँ हाम्रो सञ्जय भिनाजु हुनुहुन्छ भने यतातिर यता साइडमा हुनुहुन्छ भने गर्मीको समयमा सिक्स प्याक देखाएर उभिराख्नु भएको छ।
कहाँ भुँडी पिटुलीको
पुन्टुको आएन सिक्स प्याक आहा। यो चाहिँ धेरै पुरानो बरको बुटो हो। यो हामी आफै उम्रेको।
आफै उम्रेको त्यही फेरि भन्ने के
यो चाहिँ जङ्गलमा पर्छ भने मुनियाटीका घरहरू चाहिँ यो छ। डेस्टिनेसन हाम्रो पारी हो, त्यो घरमा हो भने यहाँ चाहिँ यो घरहरू देख्न सकिन्छ। यो चाहिँ हाम्रो बुढथोकी बाको घर हो। फेरि उहाँको थर हो नि, फेरि बुढथोकी भनेर चाहिँ हाम्रो चिनिन्छ प्रख्यात बा शान्त बुढथोकी, चुन्द्री खोला हो, शान्त बुढथोकीको घर।
बुढथोकी उहाँको खास घर चाहिँ चुन्द्री खोला हो,
अनि यतातिर डेस्टिनेसन यो छ भने यो इलाकाबाट हामी झर्दैछौँ भने यो लगभग यो चाहिँ रेड कलेजले दिएको धारो हो।
धारो हो।
यो चाहिँ अझैसम्म सदुपयोग भइरहेको छ, तर जुन टुटीमा आउनुपर्ने त्यो टुटीको पानी चाहिँ आएको छैन। किन आएन भेनासी?
बर्खा लागेपछि आउँछ,
यसमा बर्खा लागेपछि आउँछ अरे पानी। यतातिर घर छ भने अनि यतातिर चाहिँ यता बेलारूख भन्ने गिरी फ्यामिली परिवारका विस्थापित भएको हो कि सरुवा
विस्थापित भनौँ।
विस्थापित, गाउँदेखि विस्थापित र उता कतातिर चाहिँ हुनुहुन्छ अरे 4 नम्बर वडातिर छेडातिर। यो चाहिँ घर यता मनिषको घर, यता चाहिँ पेरमको घर, अनि प्लस के नाम थियो अरे अर्को शालिग्राम टोवाकु सबैको घर है।
शालिग्राम
यो चाहिँ यस्तो छ घरको दृश्य, यो अगाडि पछाडिको। अहिले चाहिँ यिनी घरहरू पहिलाको जमानामा कुनै टाइममा मान्छे अट्न नसक्ने भएको हुँदाखेरि घरै घर थुप्रै थुप्रै बनेका थिए भने यताबाट अर्को बाटो थियो।
नसक्ने
यो चाहिँ गोठ यतातिर थियो नि त, पछाडिबाट थियो।
पहिलो बाटो यो थियो।
अहिले चाहिँ यताबाट हिँडिराखेको छन्। अनि यो टोयलेट पनि बनेर ऊ छ, भगारो पनि सुधारिएको रहेछ। यो लगभग पलस्टर, बिजुलीको पोल पनि नजिकै छ यता, यी नजिकै घर नजिक।
बिजुली पोल पनि यत्नै बसेको
तार अझै गएको रहेछ, तारको लाइन चाहिँ अझै बिजुलीको बिल सायद अझै लाइन कट भएको छैन होला, भएको छैन, भएको छ या छैन के थाहा, बिजुलीको बिल तिर्नै पनि पाउनु नि भयो।
भएको छैन होला, 4 फिट अगाडि छ।
अनि यो चाहिँ उहाँहरूको सबै बारी होला सायद है।
यहाँदेखि तल मोटर बाटोसम्म
ऊ तल्लो मोटर बाटो देख्नु चाहिँ यो चाहिँ हाइवे रोड हो, खलङ्गा बिजुवारबाट आउने मोरङसम्म जाने चाहिँ अहिलेको बान्नाको एक्सप्रेस बाटो।
एक्सप्रेस बाटो।
यो क्षेत्रमा अलिकति दृश्य यो देख्न सक्नुहुनेछ। यो
त्यो चाहिँ ऊ हो सानटाकुरी ठुल्टाकुरी भन्नुहोस् न, चित्र डाँडा भन्नुहोस्।
खै कुन हो कुन, यो चित्रे डाँडा सानटाकु ठुल्टाकु र यहाँबाट पर्छ है। यो चाहिँ अलिकति जुम हान्यो भने देखिन्छ, तर म त्यति हान्न चाहिनँ। यो तल्लो घर पनि यहाँ विस्थापित भएको छ लगभग।
उहीँ चाहिँ जेठो छोराको घर हो।
यो बेलारूख भन्ने एउटा इलाकाको नाम हो। क्षेत्र क्षेत्र आफ्नो गाउँठाउँमा टोल टोलको नाम हुन्छ, जस्तै हामी रिजाबी टोल, पुन टोल अनि तल्ला सिउते यस्ता यस्ता भने जस्तै यो पनि बेलारूख टोल भन्छ नि त। बेलारूख टोलमा हो तिनवटा चारवटा घरको चाहिँ अलिक खाली गरेर सरुवा हुनुभएको छ। सायद उन्नति प्रगतिको शुभकामना लागेको होला उहाँहरूलाई। एकदमै खुसीका साथ उहाँहरू चाहिँ यो घर परिवार छोडेर
ऊ भन्नुहोस् क्या सिधै दुम्सी बँदेल बाँदरको आतङ्कले गर्दा घर छोडेर विस्थापित होइन भन्।
दुम्सी बँदेल बाँदरको आतङ्क धेरै मचिएको हुँदाखेरि हुनसक्छ है, फेरि हामीले ग्यारेन्टी ठ्याक्कै भन्न सक्दैनौँ। त्यो भएको हुँदाखेरि उहाँहरूले चाहिँ अलिकति यो छ मनिष
जेठो
जेठाबाको घर, के अरे सोबहादुर दाईको छोराहरूको नाम के थियो अरे?
बहादुर ए थाहा भएन।
दुईवटा छोरा थिए, भुवन र अर्को, भुवनको नाम चाहिँ थाहा छ मलाई, भुवन र अर्को भुवनको भाइको घर के हो।
यसरी बारेर
यसरी बारेर अहिले चाहिँ उहाँको नियन्त्रणमा लिइसक्नु भएको छ भने यहाँ गाई
देखाइदिनुहोस् यहाँ अनार देखेन, यी घर छोडेर गयो भने अनार यस्तो फलेको छ भनेर देखेन।
घर छोडेर गए पनि ल अनार चाहिँ यस्तो फलेको छ है भुवन, यो अनार सकभर हामीले खाने हो।
ए जुम गरेर अनारका बुकाना भुवन
यहाँ भइएछ भने अनार खाएको भिडियो नि बनाउँछु, तर भइन्न होला गोठ
कागती चाहिँ असिनाले झार्यो भने
असिनाले झारेर अहिले चाहिँ खन्टे खलास पारेको छ।
टमाटरहरू चाहिँ लटरम्मै फलेको छ, उहीँ सुकेछ भन्नु
टमाटरहरू फलेर लटरमै भएको छ भने यो चाहिँ तल्लो
भने यहाँ यति बेला सागसब्जी तरकारीहरू टन्नै हुन्थ्यो, अहिले छैन
जमानामा यो बारीमा धेरै आलु गोबी अनि तरकारीहरू टमाटरहरू खुर्सानीहरू एकदम भेराइटीहरू धेरै थियो भने छैन, अहिले देखेको छैन, देख्न पाइएको छैन।
तरकारीहरू अहिले छैन।
हामी आयौँ अब तकरिबन तकरिबन बान्नासम्म पुग्ने, माथि मोरङसँग पुग्ने हाइवे रोडमा यो एकदम हाइजेनिक तरिकासित यहाँ चाहिँ कुलो काटिएको छ। यतातिर हाम्रो के बाजेको घर रे?
खुनाराम पौडेल
खुनाराम पौडेल ओखरीको। उतातिर हाम्रो दोकानमा मिस्टर हाम्रो गोरु बेचेको साइन लगाएको छौँ। भान्जा श्री केदारनाथ पौडेल चाहिँ उतातिर जानुभयो भने यो छ दृश्य आजको हाम्रो खोलातिरको भिजिट भ्लगिङ हेरेर चाहिँ कमेन्टहरू छोड्नु होला, राम्रा राम्रा हो।
अपडेट। बाह्र
ए के कस्तो लाग्छ, जस्तो लाग्छ जस्ताको तस्तै मेन्सन पनि गर्नु होला।
खोला
हामी खोलाबाट फेरि दृश्य देखाउँछौँ नि, वालतिरपट्टि कस्तो छ दृश्य। यताबाट यी बाँसको यस्ता छ हाम्रो, यो फेरि जस्ताको तस्तै है हामीले दृश्य लिएको, जस्ताको तस्तै।
खोलाको भाग
यो कोही एडिटिङ छैन यसमा, कोही इफेक्ट लगाएको छैन।
केही अगाडि बाढ आएको कि यहाँ
रियल मैले चाहिँ यहाँ धेरै पहिला चाहिँ बाढ आयो भनेर माथि बान्नामा बाढ आएको थियो, त्यसको पनि भिडियो बनाएको थिएँ।
अहिले यहाँ यस्तो अवस्था छ।
यस्तो अवस्था ल हेर्नु त, खोलो चाहिँ यताबाट खासमा बगेको, अहिले उताबाट मोडिएर गएको छ। के भन्न चाहनुहुन्छ भेनाश्रीले यसलाई लागि?
यसको लागि के भने ढुङ्गा व्यवस्थापन गरेर पानी जाने ठाउँको गराइदिन पर्यो भन्न चाहन्छु।
तर सरकारले चाहिँ पहल धेरै चालेको जस्तो मानेको छु, किनकि हाम्रो माथि पुल बन्दैछ है सरकारको तर्फबाट, त्यसको लागि पनि हामीले धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
माथि पुल बन्दैछ, त्यस कारण पानी धमिलाइराखेको छ।
यी यहाँ यस्तो ल हेर्नुहोस् त, खोलो धेरै दब्यो। अब कुला कुला लाने पाइप सिँचाइहरू पनि यो अलिकति
गयो।
गएर अलिकति यहाँ दुःखद छ खबरहरू यहाँ। ल
यहाँ चाहिँ खोला कति मिटर हो त्यो थाहा छैन। खोलाको मिटर ठ्याक्क छुट्टिने, खोलाले आफ्नो बाटो आफ्नै आफ्नो बाटो आफै गराउने छ।
त्यो पनि हो है। खोलाको लगभग कति 9 मिटर हुन्छ अरे खोलाको, 15 हो घुम्टीमा 15 अनि
15 मिटर घुम्तीमा, बाँकी चाहिँ 15-20 देखि ल्याएर 8 देखि उँभो 8 मिटर
8 मिटरदेखि 9 मिटरको खोलो चाहिँ छोडिदिने भने खोलाले कसैको अच्छा 9देखि 15-20 सम्म मिटर है।
होइन, 9देखि 15-20 भनौँ न,
यसले त खम्बैमा पारिहाल्छ त फेरि
हान्दैन पाइल त।
9 मिटर जतिसम्म फाल्यो।
खोलाको भाग त्यति छ।
खोलाको भाग त्यति छ।
ऊ भन्नु न, अब खोलाको एक साइडले नि जाली हालेर भन्नु न, जाली हाल्ने उ गर्ने समस्या गर्ने, यता गर्ने, खोला साँग्रो गराउने,
तर खोलो मलाई यो चाहिँ बाढी पस्नुको कारण के हो भनेपछि खोलो दुईतिर जाली हाल्ने, तर खोलाको भाग चाहिँ ठुलो गराउने, ए सानो होइन जाली लाएर मतलब 9देखि 15 मिटरसम्म छोडेर जाली लगाउने भन्नु खोजेँ कि, त्यो चाहिँ ठिक हो नि, त्यो चाहिँ हुनुपर्छ है।
खोलाको भाग सानो गराउने, सानो गराउने, जाली हालेपछि सानो पो हुन्छ जाली लगाएपछि खोलो उतर्यो नि।
9देखि 15 मिटरसम्म छोडेर जाली लगाएपछि खोलाले आफ्नो केही क्षतिपूर्ति गराउँदिनँ।
खोलाको
यो चाहिँ यो छ दृश्य अहिलेको।
आफ्नो जति त्यति मात्रामा जाली लगाउने,
आफ्नो इलाका भागमा जाली लगाउने, खोलाको भाग पनि नचोर्ने।
खोलाको भागमा जाली लगाएपछि खोलाले लान्छ भन्नु।
खोलाको भाग चोर्यो भने खोलोले चाहिँ अरूको भाग खोजिदिन्छ है फेरि, त्यस्तो हो। बाँकी यो पल्लोपट्टि हाइवे रोड छँदैछ। यो अगाडिको जस्ताको तस्तै हामीले दृश्य देखाउन गइरहेका छौँ भने है। यता सुकुर सिंह माथितिर ऊ ठकसिंह, सुकुर सिंह पनि होइन ठकसिंह हो।
थक्सिन फ्याँसासिन
ठकसिंह हाम्रो भाइ, नाम के रे?
कोट्ट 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 कोट्ट
ए सुत्केरी पो रहेछ अरे। अनि मैले त यसो क्या जुम गर्छु भन्दाखेरि त यतातिर अघि विस्थापित अर्थात् सरुवा भएका गाउँ भनेको चाहिँ यो है, यो हो इलाका है।
यसो भएको ठाउँ एउटा दुईवटा तिनवटा चारवटा घर छ ट्याक्कै।
चारवटा घर सरुवा भएको छ नेपालतिरपट्टि।
त्यो हो नि पहिला हामीलाई पढाएको चक्रपाणी सरको घर, ऊ त्यो भन्नु के पहिला
खोइ खोइ खोइ, ए हाम्रो चुहाटी निवासी हेडमास्टर अहिलेको चक्रपाणी पौडेलको घर चाहिँ यो रहेछ है। पहिलाको जमानाको जन्मघर यो हो, यो रहेछ।
जन्मघर
अहिले चाहिँ ढुङ्गा फालेर टिन लगाइएको छ।
ढुङ्गा फालेर टिन लगाइएको छ अहिले।
विशेष पछिल्लो क्रममा उहाँको चाहिँ उन्नति प्रगतिको हुँदै गएको छ भने सरको पनि अझै जाओस्।
उहाँको भाइ गोपाल कहाँ हुनुहुन्छ थाहा छैन,
उहाँको भाइ गोपाल चाहिँ कहाँ हुनुहुन्छ, गोपाल पौडेल, त्यो चाहिँ हामीलाई थाहा भएन।
हामीलाई थाहा छैन, हामीलाई
कसैलाई चिन्नुहुन्छ भने कमेन्ट गर्नु होला है। यो हो इलाका है उहाँको विस्थापित भएको ठाउँ भनेको। तर यहाँ चाहिँ अलिकति आसपासका क्षेत्रमा जति पनि हाम्रा त्यहाँ हरियालीको चाहिँ गरिदिनु भएको छ साथीहरूले। आजको डेस्टिनेसन भनेको यहाँसम्म हाम्रो लगभग लगभग डेस्टिनेसन पुरा हुन चाहन्छ भन्दाखेरिमा ल स्पेसल भ्लगिङमा हामी सञ्जय जिएम साथमा अनि केदार जिएम साथ सपोर्ट हाम्रो छँदैछ। अनि बाँकी लाइक कमेन्ट सेयर जति हान्न सक्नुहुन्छ ठोकिदिनुहोस्। अनि मिल्दै गरौँला नयाँ अपडेटका साथमा, नयाँ भिडियोको साथमा, नयाँ कन्टेन्टका साथमा, नयाँ जोसका सागरमा, जोस र जागर।
मकै यहाँ मकै उभिरहेछ अब खाने भन्ला भन्नु नि।
ए मकै त देखाउनै बिर्सिछु मैले।
मेरो लाइफ हुन्छ आफूले हेरिहाले।
यहाँ चाहिँ सिकाउँदै हुनुहुन्छ हाम्रो सञ्जय भने यो मकै धान फलिसक्यो, अब घुवा पनि हाल्न लाग्यो होला है, जुवा देख्यो।
माथि उता धान फलेछ, त्यो 10 दिन अगाडि 10 दिन पछाडि भन्नु नि यहाँले धान नफालेको भएर क्या।
ए 10 दिन अगाडि 10 दिन पछाडिको हो अरे यो। यता चाहिँ हाम्रो काले है, यो काले डग हो हाम्रो चाहिँ
होइन भात खाने बेला आउँछ, पोहोरदेखि पल्क्यो क्या त, पोहोरदेखि आउने सही छ।
हो र। यो चाहिँ एकदम सही छ कुकुर फेरि।
ठ्याक्क हामीले भात खान आउँदाखेरि यो घर बनाएर ट्याक्क भात खान आउँथ्यो।
यो चाहिँ डेस्टिनेसन है। ल बाँकी भिडियो नयाँ अपडेट नयाँ जोस र जागरका साथमा मिल्दै गरौँला। परिवर्तन सम्भव छ हाम्रो पालामा।
आज काम यो भन्नु।
चिएनजी पुस्ताको हाम्रो अपडेटहरू म हाल्दै गर्ने छु, बाँकी नयाँ अपडेटहरू म दिँदै गर्नेछु। जसको लागि जय नेपाल, जय। अहिले यो हालिदिँदाखेरि।